मेरो पहिलो लिफ्ट कतिको चाहिँ सफल हुन्छ त्यो हेरौँ है त। अब म केही समय यहाँ प्रतीक्षा गर्नेछु। सर सुन्नुहोस् न, थोरै सहयोग गर्नुहोस् न है।
भन्नु नि।
म चाहिँ होइन बिना पैसा होइन डकुमेन्ट्री कलेक्सन अफ नेपाल भन्ने प्रोग्राम लिएर हिँड्दैछु होइन। मसँग पैसा छैन तर पनि म 77 डिस्ट्रिक्ट नै घुम्ने चाहिँ मेरो योजना हो र हजुरले सहयोग गर्नुहुन्छ। म चाहिँ बिना पैसा लिफ्ट माग्दै माग्दै अहिले ठ्याक्कै यो तमोर नदीमा छु र यो विशाल करिब 200 मिटर जुन चाहिँ लम्बाइमा निर्माण भएको यो पुल, विशाल पुलमा छु भने।
यात्रालाई चाहिँ शुभयात्रा भन्दै यो उहाँको चिनारी स्वरूप ब्यानर म हस्तान्तरण गर्दछु।
ल भाइलाई चाहिँ एकदम 1000 माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ र यो एउटा यात्रा छ। यो इनर्जेटिक यो उमेरमा पनि उसले पर्यटन प्रवर्धनका लागि हाम्रो कोशी प्रदेशको भ्रमण वर्ष भन्छ, सँगसँगै नेपालभरि घुम्ने जुन योजना छ विदाउट मनी, तपाईँहरूले पनि सहयोग गर्नुहोला। काहीँ उहाँलाई लिफ्ट आवश्यक पऱ्यो लिफ्ट दिनुहोला, घाँस बाँसको भने आफ्नो ठाउँबाट जे जस्तो हुन्छ त्यो सहयोग गरिदिनुलाई सबै आम नेपालीहरू दाजुभाइहरूलाई गर्छु। विशेष गरेर सरकारी र गैर सरकारी कार्यालयहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
ल हाम्रो कोशी प्रदेश भोजपुर जिल्लाको एउटा रामप्रसादको भाइ मुन्दुम टेम्के सञ्चालक भाइ, हाम्रो मुन्दुम ट्रेल रेसको नियमित धावक चाहिँ विदाउट मनी चाहिँ यो हाम्रो डकुमेन्ट्री कलेक्सन अफ नेपालको लागि सबै ठाउँ जाने भनेकोले हाम्रो नियमित धावक भएकोले मुन्दुम ट्रेल रेसमा नियमित आउने भएकोले Rimachung education and sports academy मार्फत उहाँलाई यो उहाँको चाहिँ यात्रालाई चाहिँ शुभयात्रा भन्दै यो उहाँको चिनारी स्वरूप ब्यानर म हस्तान्तरण गर्दछु।
हस्, धन्यवाद आदरणीय सर। र साथीहरू, मैले चाहिँ विशेष गरी डकुमेन्ट्री कलेक्सन अफ नेपाल नामक यो चाहिँ एउटा कार्यक्रम सञ्चालन गर्दै म चाहिँ नेपालका विभिन्न जिल्लाहरूमा रहेका विभिन्न स्थानहरूको चाहिँ वस्तुस्थितिको अध्ययन गर्दै वृत्तचित्र सङ्कलन गर्ने मेरो चाहिँ जुन चाहिँ कार्यक्रम रहेको छ र हेरौँ म कहाँसम्म सफल हुनेछु। म चाहिँ सकेसम्म लिफ्ट माग्दै बिना पैसा नै नेपालको विभिन्न ठाउँहरूको ट्राभल गर्ने कोसिस गर्नेछु र भिडियोमा जोडिँदै जानेछु है त। हस्, धन्यवाद सरहरू।
ल भाइलाई चाहिँ एकदम 1000 माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ र यो एउटा यात्रा छ। यो इनर्जेटिक यो उमेरमा पनि उसले पर्यटन प्रवर्धनका लागि हाम्रो कोशी प्रदेशको भ्रमण वर्ष भन्छ, सँगसँगै नेपालभरि घुम्ने जुन योजना छ विदाउट मनी, तपाईँहरूले पनि सहयोग गर्नुहोला। काहीँ उहाँलाई लिफ्ट आवश्यक पऱ्यो लिफ्ट दिनुहोला, घाँस बाँसको भने आफ्नो ठाउँबाट जे जस्तो हुन्छ त्यो सहयोग गरिदिनुलाई सबै आम नेपालीहरू दाजुभाइहरूलाई गर्छु। विशेष गरेर सरकारी र गैर सरकारी कार्यालयहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। Thank you. ल शुभयात्रा भाइ।
हस्, धन्यवाद दाइ। हस्।
ल।
साथीहरू, अब चाहिँ म यहाँबाट सिधै अलिक माथि गएर चाहिँ त्यहाँ नेपालको झन्डा एउटा किन्ने सोचमा छु र क्रमशः अबको लगभग 1-1.5 घन्टापछि मेरो यात्रा सुरु हुन्छ यो भोजपुर जिल्लाबाट अथवा भोजपुर जिल्लाको सदरमुकामबाट। र यताबाट हाल अहिले चाहिँ यता हेर्नुहोस् सडकहरू बनिरहेको अवस्था छ। मैले झन्डा पनि किनिसकेँ। अब मैले चाहिँ सामानहरू यता छन्, मैले प्याक गर्नुपर्ने हुन्छ र म चाहिँ अहिले ठ्याक्कै यो रुममा छु र ढिला नगरिकन छिटोभन्दा छिटो म निस्किनेछु र झन्डाहरूलाई पनि मिलाउनु पर्नेछ। र मैले यहाँ हेर्नुहोस्, रिमाचुङ एजुकेसन एन्ड स्पोर्ट एकाडेमीलाई धेरै धेरै धन्यवाद छ, किनभने जुन चाहिँ मलाई यो प्रदान गरिदिनु भएको छ। यहाँ लेखिएको छ documentary collection of Nepal without money भनेर र यहाँ चाहिँ विभिन्न मेरो जुन चाहिँ यो युट्युब लिङ्क रहेको छ र मुन्दुम टेम्के जुन चाहिँ फेसबुक पेजको लिङ्क रहेको छ र यता हेर्नुहोस् यहाँ मेरो फोटो रहेको छ र यहाँ मेरो कन्ट्याक्ट नम्बर पनि रहेको छ। र अब चाहिँ म विशेष गरी चाहिँ विदाउट मनी जुन चाहिँ डकुमेन्ट्री कलेक्सन अफ नेपाल भन्नेमा चाहिँ जुन चाहिँ कार्यक्रम प्रोग्राम लिएर अगाडि बढ्दैछु। र साथीहरू, यहाँहरूले पनि यहाँहरूको गृह जिल्लामा म आउँदाखेरि चाहिँ सक्दो सहयोग गर्नुहोला। म चाहिँ बिना पैसा नेपालका विभिन्न जिल्लाहरू चाहिँ घुम्ने कोसिस गर्दैछु र यो यात्रामा सँगै यहाँहरूको साथ सपोर्ट आशीर्वादको पनि मलाई आवश्यक परेको हुनाले सकेको सहयोग गर्नुहोला भन्दै अब म तयारी हुन आँटिरहेको छु है त। यहाँ रहेको छ मेरो चार्जर, यो स्ट्यान्ड स्टिक रहेको छ र यहाँ मेरो झन्डा, नेपालको झन्डा रहेको छ। यसलाई मैले मिलाएर यहाँ ब्यागमा राख्नुपर्ने हुन्छ, स्ट्यान्ड अथवा स्टिक लगाएर। त्यसको लागि मैले धागो लिएको छु, जुन चाहिँ धागोले सिलाउनु पर्ने हुन्छ, सियो धागोले। र यो रहेको छ स्ट्यान्ड, यो माइक रहेको छ, यहाँ ड्रोन क्यामेरा रहेको छ र यहाँ पावर ब्याङ्क लगायतका विभिन्न सामान छन्। र यहाँ ग्लासेस अर्थात् चस्मा रहेको छ, जुन चाहिँ घाममा लाउनु एकदमै पर्छ किनभने आँखा बिग्रिन्छ। र यहाँ रहेको छ टिथ ब्रस दाँत माझ्नको लागि। र यहाँ रहेको छ यो पेन, जुन चाहिँ विभिन्न ठाउँका विषयमा चाहिँ टिप्पणी लेख्नु पर्दाखेरि चाहिँ म यसलाई प्रयोग गर्नेछु। यहाँ रहेको छ डकुमेन्ट्स र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ यहाँ रहेको छ, हेर्नुहोस्, आइडेन्टिटी कार्ड, जुन चाहिँ भोजपुर टाइम्स अनलाइन यो हाम्रो मिडियाको कार्ड रहेको छ। यहाँ मेरो नाम ठेगाना सबै खुलेको छ। र यहाँ कल आएछ, म एकछिन पर्खनुहोस् है। र यहाँ हेर्नुहोस्, मैले चाहिँ यो बोकेको छु। विशेष गरी चाहिँ यो धेरै भोक लागेको बेलामा चाहिँ म यो सेवन गर्ने गर्छु, ग्रहण गर्ने गर्छु। कुनै ठाउँमा चाहिँ खानेकुरा चाहिँ नपाउँदाखेरि चाहिँ म यो थोरै थोरै खानेछु। र थाहा छैन, म जसरी पनि ट्राभलिङ चाहिँ गर्नेछु। यो मेरो जिद्दीपन या मेरो यो चाहिँ एकदमै के भन्ने पागलपन, जसरी पनि म चाहिँ नेपालका विभिन्न जिल्लाहरू चाहिँ घुम्ने, ठाउँहरू घुम्ने कोसिस गर्नेछु। ल अब म ढिलो नगरिकन सामान प्याक गर्न आँटिरहेको छु है त। साथीहरू, अहिले चाहिँ हामी यो भोजपुर जिल्लाको सदरमुकाममा छौँ। यहाँबाट अब हामी अगाडि बढ्नेछौँ। यहाँ माथि रहेको छ टुँडिखेल र यता यो चार भन्ज्याङ नामक स्थानहरू हुन्। क्रमशः अगाडि बढ्दैछौँ, पछाडि भोजपुर बजार छोड्दै अगाडि बढ्दैछौँ। र यहाँ हेर्नुहोस्, पुरै सिँढी मार्ग पथमार्ग छ। यो चाहिँ सिद्धकाली मन्दिर जानको निम्ति बनेको पथमार्ग, ऐतिहासिक पथमार्ग। र यहाँदेखि यता हेर्नुहोस्, भोजपुर बजार यस्तो देखिन्छ। र मेरो यात्रा सुरु भएको छ। र मेरो यात्रा कहाँसम्म टुङ्गिन्छ त मलाई थाहा छैन, तर पनि म एकदमै लिफ्ट माग्दै सहयोग लिँदै अगाडि बढ्ने कोसिस गर्नेछु। र भोजपुर जिल्लाको हाल बनेको यहाँ तल रहेको छ रङ्गशाला। र यताको दृश्य फेरि पनि हेरौँ। यसरी व्यवस्थित पथमार्ग रहेको छ। यो सिद्धकाली चाहिँ विशेष गरी यो भोजपुर जिल्लाकै ऐतिहासिक धार्मिक स्थलको रूपमा लिइन्छ। सिद्धकाली मन्दिरमा केही दर्शन गर्दै शक्ति बल माग्दै अगाडि बढ्नुपर्ने हुन्छ। र यता हेर्नुहोस्, यो चाहिँ भोजपुर जिल्लाको जिल्ला प्रशासन कार्यालय रहेको छ। र यहाँबाट यो रेलिङ सहितको यो सिँढी मार्ग पार गर्दै क्रमशः सिद्धकाली मन्दिरतर्फ म अगाडि बढ्दैछु। र मेरो यात्रा सुरु भइसकेको छ। यो हाम्रो यात्राको डे 1 रहेको छ। र भिडियोहरू चाहिँ क्रमशः डे 1 डे 2 गर्दै नै अपलोड गर्दै अगाडि बढ्नेछु। र यो हाम्रो यात्रामा यहाँहरूले पनि धेरैभन्दा धेरै साथ सपोर्ट हौसला माया चाहिँ दिनुहुनेछ भन्ने कुरामा एकदमै विश्वास त हुँदै अगाडि हेर्नुहोस्, सिद्धकाली मन्दिरको प्रवेशद्वार रहेको छ। यहाँबाट अगाडि बढ्दैछौँ हामी। यहाँ मन्दिरको छेउमा यहाँ ठुलो सिसा राखिएको रहेछ है, ऐना। र म ऐना हेर्दै कुराकानी गरिरहेको छु। यहाँ झन्डा रहेको छ, यहाँ रहेको छ ब्यानर। र अब चाहिँ म माथि पानी ट्याङ्की नामक स्थानमा गएपछि त्यहाँ जुन चाहिँ राजमार्ग रहेको छ, राजमार्गमा गएर चाहिँ म लिफ्ट माग्ने कोसिस गर्नेछु। हेरौँ मेरो पहिलो लिफ्ट एक्सेप्ट गर्नुहुन्छ कि होइन, त्यो पनि म तपाईँहरूलाई भन्नेछु है त। र साथीहरू, मेरो चाहिँ फर्स्ट टार्गेट भनेको चाहिँ ताप्लेजुङ जिल्ला हो। ताप्लेजुङ जिल्ला हुँदै विभिन्न जिल्लाहरू घुम्ने चाहिँ मेरो सोच हो। र हेरौँ कहाँसम्म सफल हुन्छु। एकदमै नर्भस फिल छु, किनभने एकदमै रिस्की हुन्छ। बिना पैसा, मसँग अहिले पैसा छैन, बिना पैसा म चाहिँ घुमिरहेको छु, मसँग एक रुपियाँ छैन। बिना पैसा मैले चाहिँ घुम्ने यो सोच बनाएको छु। र हेरौँ कहाँसम्म सफल हुन्छु। र म आफूले सक्दो चाहिँ म जस्तोसुकै अवस्थामा पनि म एकदमै अगाडि बढ्ने कोसिस चाहिँ गर्नेछु है त। र तपाईँहरूले पनि एकदमै साथ सपोर्ट दिनुहोला, भिडियोलाई लाइक कमेन्ट गर्नुहोला भन्दै अब हामी क्रमशः अगाडि बढ्दैछौँ। यात्रा स्टार्ट भइसकेको छ, हेरौँ कहाँसम्म सफल भइन्छ। साथीहरू, मैले चाहिँ अब यहाँबाट चाहिँ यहाँ बसेर चाहिँ लिफ्ट माग्ने कोसिस गर्नेछु। गाडी आएमा गाडीमा लिफ्ट माग्नेछु र मोटरसाइकल आएमा मोटरसाइकलमा नै लिफ्ट माग्नेछु र हेरौँ कतिसम्म सफल हुन्छु। मेरो पहिलो लिफ्ट कतिको चाहिँ सफल हुन्छ त्यो हेरौँ है त। अब म केही समय यहाँ प्रतीक्षा गर्नेछु। यता हेर्नुहोस्, गाडीहरू आएकै छैन, केही आएकै छैन। आयो भने म लिफ्ट माग्नेछु है त। हेर्नु होला है, केही समय यहीँ प्रतीक्षा गरौँ, लिफ्ट दिनुहुन्छ कि होइन मलाई। साथीहरू, पर गाडी आइरहेको छ, म गाडीमा लिफ्ट माग्ने कोसिस गर्नेछु है त। करिब 15 मिनटको रुगाएपछि चाहिँ गाडी आइरहेको छ, म लिफ्ट माग्ने कोसिस गर्नेछु। विराटनगर जाने गाडी रहेछ। हेलो हेलो सर, म चाहिँ कि बिना पैसा नेपाल घुम्दैछु कि लिफ्ट दिनुहुन्छ कि?
है
बिजी हुनुहुँदो रहेछ साथीहरू एकछिन है।
लिएर आउनु छौले गीत गरेर क्या। अनि
र अब यहाँबाट चाहिँ हाम्रो यात्रा स्टार्ट हुँदैछ होइन, र हेरौँ।
उसले अब अटोमा लिएर आएको, अनि अटोमा बोलायो नि त उसले। हो कि अनि उयोमा नजाने भन नि त, फेरि मैले बोलाएको मान।
हेलो सर, सुन्नुहोस् न
ए होइन हौ, त्यो मान्छे चाहिँ छौले लिएर आउँदो रहेछ भनेर भने क्या। ए ल ल लिएर आउनु नि त, म हिँडेँ।
सर, सुन्नुहोस् न, थोरै सहयोग गर्नुहोस् न है।
भन्नु नि,
म चाहिँ होइन बिना पैसा होइन डकुमेन्ट्री कलेक्सन अफ नेपाल भन्ने प्रोग्राम लिएर हिँड्दैछु होइन। मसँग पैसा छैन तर पनि म 77 डिस्ट्रिक्ट नै घुम्ने चाहिँ मेरो योजना हो र हजुरले सहयोग गर्नुहुन्छ।
अब मैले के सहयोग गर्न सक्छु त्यसमा चाहिँ?
हजुर चाहिँ कहाँसम्म हिँड्नुभयो?
म इटरी
इटरी भने मलाई मूलघाटसम्म छोडिदिन सक्नुहुन्छ?
हुन्छ,
हुन्छ, धन्यवाद हजुरलाई। हजुरको नाम भनिदिनुहोस् न।
मेरो विनोद भट्टराई, यस्तै धरान,
हजुरको स्थायी ठेगाना? धरान कति नम्बरबाट?
धरान 8।
8। ल धन्यवाद हजुरलाई।
हस्
हुन्छ ल।
यता
र साथीहरू, मैले मेरो पहिलो प्रयास मैले लिफ्ट पाएको छु र अब क्रमशः अगाडि बढ्नेछु होइन। र भिडियोको चाहिँ अन्त्यसम्म रहनु होला। विभिन्न स्थानहरूको डकुमेन्ट्री कलेक्सन गर्ने मेरो यो योजना, यो यात्रामा यहाँहरू सँगै हुनुहोला, रहनुहोला भन्दै अब हामी क्रमशः अगाडि बढ्दैछौँ है त। साथीहरू, मलाई एकदमै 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 गाह्रो भयो यात्रा गर्न है। बमेटहरू आयो र यता हाम्रो गुरुजी लगायत यहाँ साथीहरू हुनुहुन्छ, एकदमै मलाई सहयोग गर्नुभयो आफ्नै भाइ जसरी है। र हजुरलाई एकदमै धन्यवाद छ गुरुजी,
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँको यात्रा सफल रहोस् है।
एकदमै। अनि हजुर जस्तो मान्छे मैले चाहिँ विशेष गरी भेटेँ अनि सँगै सहयात्री पनि। र हजुर चाहिँ कहाँ हिँड्नुभयो? करिब विशेष गरी हतारमा हुनुहुन्छ हजुर?
म चक्रभट्टी भन्ने ठाउँ हो।
बिरामी कोही आफन्त हुनुहुन्छ भने हजुरको बिरामी चाँडै नै निको होस् अनि हजुरको व्यवसाय राम्रो चलोस् है गुरुजी।
हजुर आफन्त हुन्छ। हस् हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ। र हजुर चाहिँ कहाँ कहाँ दैनिकीको धाउने गरेको
मेरो दैनिक भनेको इटरी भोजपुर।
इटरी भोजपुर।
हजुर,
हजुरको सम्पर्क नम्बर भनिदिनुहोस् न।
मेरो 9762 982134। बिहान इटरीबाट 3:30 बजे, धरानबाट 4 बजे भोजपुरको लागि छुट्छ र भोजपुरबाट फर्किँदा त्यही दिन समय 12:30 बजे।
ल साथीहरू, हाम्रो गुरुजीको गाडीमा चढ्नु होला, एकदमै आनन्दमय यात्रा गर्नु होला। गुरुजी एकदमै मजाको हुनुहुँदो रहेछ, एकदमै मिलनसार हुनुहुन्छ र सहयोगी भावनाको धनी हुनुहुन्छ। हजुरलाई एकदमै धन्यवाद छ है।
हस् हुन्छ, तपाईँलाई पनि धन्यवाद।
हुन्छ हस् गुरुजी है, हुन्छ। ल गुरुजी, हाम्रो यता गुरुजीले एकदमै मलाई लिफ्ट दिनुभएको थियो। र यता अगाडि हेर्नुहोस्, यहाँ अगाडि पुल रहेको छ जुन चाहिँ मूलघाट। साथीहरू, अहिले हामी यो करिब 200 मिटर लम्बाइमा यो निर्माण भएको यो विशाल तमुर पुलमा छौँ भने अब हामी क्रमशः यताबाट हुँदै अगाडि बढ्दैछौँ। र यता पनि र यता पनि एकदमै पानी पनि परिरहेको छ र मलाई डर पनि लागिरहेको छ। डर कुन कुराको लागिरहेको छ भने चाहिँ म कसरी बस्छु, अब बस्नका लागि चाहिँ बास पाइन्छ कि होइन भन्ने कुराको अलिक डर छ।
र हेरौँ, भगवान भरोसा भने जस्तै हेरौँ कतिसम्म सफल हुन्छु म। तर पनि मेरो सपना हो र जस्तो सुकै परिस्थितिमा पनि म अगाडि बढ्नेछु, पछि हट्ने छुइनँ। र म जस्तो अब हेर्ने होला, म बाहिरै पनि बस्न सक्छु, किनभने कतिपय ठाउँमा मैले बस्ने ठाउँ पाइनँ भने, मलाई बस्न दिनु भएन भने, मेरो प्रस्तावलाई अस्वीकार गर्नुभयो भने म जस्तो सुकै अवस्थामा पनि बस्नुपर्ने हुन्छ। त्यही भएर यता हेर्नुहोस् तमुर खोलाको यो विशाल तमुर नदी, र यताबाट यसरी पुल हुँदै हामी अगाडि बढ्दैछौँ। र साथीहरू, मैले ठ्याक्कै यो तमुर नदीको यो विशाल पुलमा एकजना हाम्रो साथीलाई भेटाएको छु। हजुरको परिचय भन्नुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ साजन राई हो। मेरो घर चाहिँ हतगढी वडा नम्बर 5 हो र म चाहिँ धरानसम्मको यात्रा गर्दैछु आज।
हजुर,
र हिँड्दै गर्दाखेरि चाहिँ उहाँ चाहिँ विदाउट मनी नेपालको 77वटै जिल्ला उहाँ चाहिँ घुम्दै हुनुहुँदो रहेछ। उहाँलाई भेटेर एकदमै खुसी लाग्यो।
मलाई पनि एकदमै हजुरसँग भेटेर खुसी लागेको छ। अनि हजुरले चाहिँ मलाई लिफ्ट दिँदै हुनुहुन्छ नि।
हजुर, म तपाईँलाई लिफ्ट दिँदैछु ताप्लेजुङ छुट्ने बाटोसम्म यहाँ तम्बर पुलबाट।
ल साथीहरू, यता हाम्रो साथीले चाहिँ मलाई केही परसम्म चाहिँ सँगै साथीमा लग्दै हुनुहुन्छ र हाम्रो एकदमै मिलनसार र सहयोगी भावनाको धनी हाम्रो साथी हुनुहुँदो रहेछ। विशेष गरी भेट्ने अवसर प्राप्त भएको छ। र अब ढिलो नगरिकन क्रमशः अगाडि बढ्नु, पानी पनि पर्दैछ है।
हस्।
हुन्छ र साथीहरू, अब हामी ताप्लेजुङ जाने बाटोसम्म मात्र यात्रा गर्नेछौँ है त। साथीहरू, यहाँबाट हेर्नुहोस् ताप्लेजुङ जिल्ला जाने बाटो अथवा मार्ग छुट्टिने रहेछ। अब हाम्रो साथीले मलाई यहीँ नै छोड्नु हुनेछ। र साथीहरू, अब चाहिँ म यो बाटो ताप्लेजुङ जाने मार्ग हुँदै अगाडि बढ्दैछु। हाम्रो साथी हुनुहुन्थ्यो, उहाँले पनि मलाई लिफ्ट दिनुभएको छ। र यो ताप्लेजुङ जाने सडक खण्डको अहिलेको अवस्था यस्तो रहेछ, जुन चाहिँ यहाँ पिच हुनको निम्ति चाहिँ तयार हुँदै गरेको देखिँदैछ। र मलाई एकदमै मातिरहेको छ अहिले पनि, किनभने मैले चाहिँ साथीहरू करिब 7-8 पटक नै भोमिट गरेँ। एकदमै मेरो स्वास्थ्य अवस्था अहिले कमजोर भएको छ। र यो बाटो हुँदै अब बिस्तारै अगाडि बढ्नेछु, हेरौँ कहाँसम्म आज जान सफल हुनेछु। र साथीहरू, अहिले ठ्याक्कै यहाँ बाटोमा चाहिँ एकजना दाई भेटेको छु। हजुर यहाँको स्थानीय हो?
हो त।
हजुर चाहिँ कहाँसम्म हिँड्नुभएको रे?
हामी बुढीमरा मङ्गसम्म
बुढी मोरङ चाहिँ कुन जिल्लामा पर्यो?
साँगुरी गढी।
ए, अनि मलाई त्यहाँसम्म ड्रप गरिदिनुहुन्छ नि है?
हुन्छ।
हुन्छ हस्। र साथीहरू, अब हाम्रो यहाँ दाईले मलाई लग्दै हुनुहुन्छ र अब हामी यहाँबाट अगाडि बढ्दैछौँ। ल जाउँ दाई। साथीहरू, माथि हेर्नुहोस् सूर्यास्त देखिँदैछ भने तल, यहाँ तल चाहिँ मूलघाटको पुल देखियो, तमुर नदीको पुल। र यहाँ बजार क्षेत्र रहेका छन्। र यहाँदेखि म यता छु। यो चाहिँ ताप्लेजुङ पाँच थर जाने बाटो रहेछ र यो बाटो हुँदै अगाडि बढ्दैछु। रात पर्ने आँटेको छ र हेरौँ म कहाँसम्म पुग्न सफल हुन्छु। साथीहरू हेर्नुहोस् त कस्तो सुन्दर दृश्य देखिरहेको छ। यस्तो राम्रो स्थानमा म पुग्छु भनेर मलाई लागेकै थिएन। हेर्नुहोस् है कस्तो सुन्दर दृश्यमा पुगेँ म। आमामामामा, यता माथि हेर्नु, माथि घरहरू छन्। यस्तो सुन्दर दृश्य रहेको छ कि यो सडक। र जानुपर्ने छ हामी यता यो तमोर नदीको यो किनारे किनार तिरेतिर हुँदै अगाडि बढ्नुपर्ने हुन्छ। र म चाहिँ यो बाटो आएको थिएँ, अब जानुपर्छ यो बाटो। साथीहरू, मैले चाहिँ यसरी बिना पैसा यस्तो सुन्दर सुन्दर स्थानको यात्रा गर्दैछु। यो मेरो लागि एकदमै यो सफलताको कुरा पनि हो, किनभने चाहिँ बिना पैसा पनि यस्तो सुन्दर स्थानहरूमा आइपुग्न सकिँदो रहेछ भन्ने मैले एउटा ज्ञान प्राप्त गरेको छु। र एकदमै सुन्दर स्थानहरू रहेका छन्। यतातिर हेर्नुहोस् पछाडि डाँडा काँडाहरू, र एकदमै थकान पनि महसुस भइरहेको छ। र अब हामी अझै अगाडि बढ्नै आँटेका छौँ है त। तपाईँहरू कहाँसम्म हिँड्नुभएको अरे?
हामी यहाँ पर सदामसम्म हो कि, सदामसम्म हो, जाउँ सँगै होइन, सँगै जाउँ।
हजुर हजुर
अब ठाउँ ठाउँ बाटो अप्ठ्यारो छ होइन, त्यही त बाटो अप्ठ्यारो छ, ठाउँ ठाउँ तपाईँ र म नै ओर्लिनु पर्छ होइन, कहिले ड्राइभरै ओर्लिनु पर्छ होइन,
सदाम भनेको निकै टाढा हो।
हजुर,
बाटो अलिकति अप्ठ्यारो छ होइन, मिलिजुली जाउँ न अब तपाईँ पनि।
हुन्छ हस्, धन्यवाद।
हजुर।
साथीहरू हेर्नुहोस्, मैले चाहिँ लिफ्ट नमागिकन नै हाम्रो यता साथीहरूले चाहिँ मलाई लग्ने भन्नुभएको छ र धन्यवाद है।
हुन्छ एकदम।
र अब हामी अगाडि बढ्दैछौँ। आज 5 थर पुग्ने भनेको अब कहाँसम्म सफल भइन्छ हेर्दै जाउँ है त। ल धन्यवाद तपाईँलाई पनि है।
ल अङ्कल है। उहाँलाई मैले पर पनि देखेको थिएँ स्टोरीमा, अनि पर 0 पोइन्टमा हुनुहुन्थ्यो, उहाँ अगाडि बढ्नुभयो। त्यही कारणले हामी पनि पछि पछि आयौँ, उहाँलाई भेटिन्छ कि केही सहयोग गर्नु सकिन्छ कि भनेर हामीले भेट्न सफल भयौँ। अब उहाँसँगै जान्छौँ हामी पर सदामसम्म हाम्रो यात्रा रहन्छ आजको।
धन्यवाद दाई।
हजुर
साथीहरू यस्तो हेर्नुहोस् त, मलाई यति धेरै सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, यहाँहरूप्रति त म सधैँभरि आभारी छु। र सदम भन्ने स्थानसम्म चाहिँ हामी साथैमा यात्रा गर्नेछौँ।
हजुर, एकदम खुसी लागेको छ उहाँलाई सहयोग गर्दाखेरि, सहयोग गर्नु पाउँदाखेरि।
र
हामी पनि अब यात्राको क्रममा बाटोमा हिँड्ने मान्छे, उहाँलाई देखेर चिनजान भयो। त्यस पछाडि अब हामी बिस्तारै जान्छौँ। साथीहरू लाइक सब्सक्राइब गरिदिनु होला उहाँको च्यानललाई।
साथीहरू अहिले चाहिँ हामी मूलघाटदेखि करिब 10 मिनट जतिको यात्रा गरेपछि अहिले हामी भाङटार नामक स्थानमा आएका छौँ। एकदमै सुन्दर गाउँ रहेछ, ठाउँ रहेछ। र अब हामीलाई कति समय लाग्ला पुग्न?
हामीलाई अब 30 मिनट सदामटार पुगिन्छ, 30 मिनटमा।
30 मिनटमा पुगिन्छ है सदमटार। ए अनि यहाँदेखि
आजको बास तपाईँको त्यहीँ हुन्छ सदामटारमा, सँगै बसौँला, सँगै खाउँला, इन्जोय गरौँला होइन। भोलि बिहान छुट्नुपर्छ, तपाईँ पनि राम्ररी जानुहोस् है।
धन्यवाद। र साथीहरू यहाँदेखि यता हेर्नुहोस् मूलघाटको दृश्य कस्तो सुन्दर देखिन्छ। साथीहरू अहिले हामी धनकुटा जिल्लाको साँगुरी गरी गाउँपालिका वडा नम्बर 1 होइन दाइ, 1 को यो झ्याम्टेबर नामक स्थानमा आएका छौँ। यता हेर्नुहोस् त कति धेरै यहाँ आँपको वृक्षहरू छ। यहाँ चाहिँ आँप, विशेष गरी आँप, व्यावसायिक आँप खेती गरिँदो रहेछ। हाल अहिले चाहिँ आँप पाक्ने सिजन, आँप पाकिरहेको देखिरहेको छ। र यहाँदेखि मास्तिर हेर्नुहोस् एकदमै पहाडहरू पनि देखिरहेको छ। ओहो, अनि हजुर चाहिँ यहाँको स्थानीय हो?
हजुर, म स्थानीय हो।
ए अनि यहाँ चाहिँ कतिको आँपहरू उत्पादन हुन्छ नि?
आँप चाहिँ उत्पादन धेरै नै हुन्छ होइन।
हजुर।
यो सालको चाहिँ अलिकति धेरै नै कम भइरहेछ होइन। अब अर्को आउने सालमा चाहिँ धेरै नै उत्पादन चाहिँ देखिन्छ।
ए यहाँ जुन चाहिँ फलेको उत्पादित आँप चाहिँ कहाँ लगेर बिक्री गर्नुहुन्छ?
यो यहाँबाट चाहिँ तपाईँको अहिले बिक्री गर्नु भने धरान कृषि बजार लगिन्छ धरानतिर होइन।
धरान लग्नुहुन्छ है,
धरान, इटहरी, विराटनगर, जस पूर्वाञ्चलमा, जस इलामतिर पनि पुग्छ, यहाँको आज विभिन्न ठाउँतिर पुग्छन्।
विभिन्न ठाउँहरूमा पुग्छ, निर्यात हुन्छ है।
हजुर,
र यहाँ चाहिँ लगभग कति घरको सङ्ख्या हुनुहुन्छ होला यो ठाउँमा चाहिँ?
यो टोलमा यो ठाउँमा चाहिँ तपाईँको त्यही त्यस्तै 30-35 घरसम्म छन् टोलमा चाहिँ।
30-35 घर।
हजुर,
यहाँ चाहिँ कुन जातिहरूको बढी बसोबास छ?
यहाँ जातिमा चाहिँ अब लिम्बूहरू चाहिँ त्यस जो सबै मिक्स छन् होइन, लिम्बू होइन, तामाङ होइन, त्यस्तै हो, मगरहरू त्यस्तै छन्।
मिक्स छन्। हुन्छ हस्, धन्यवाद हजुरलाई।
अनि हस्,
हुन्छ हस्। र साथीहरू यस्तै विभिन्न दृश्यहरू समेट्दै अगाडि बढ्नेछु। यताको आँप कति धेरै आँप पाक्दैछ अहिले?
एउटा एउटा फाटफुट आँप पाक्दैछ।
ए यहाँको आँप त धेरै गुलियो होला।
अहिले आँप गुलियो नै छ, आँप गुलियो नै छ।
यो चाहिँ कुन आँप, आँपको नाम हुन्छ नि त, प्रजाति हुन्छ नि, मालभा हो?
आँपको नाम चाहिँ प्रजाति चाहिँ मालदा हो होइन, मालदा, बम्बई त्यस्तै छ।
ए
अनि यो अब के अरे कलकत्ती भन्छ होइन, तर मसँग अहिले कलकत्ती प्रायः त्यस्तो छैन।
ए ए हजुरको पनि आँप खेती छ?
मेरो आँप खेती त अनि यो तल सबै हो नि त।
ए हजुरको सबै है?
हजुर, यो मकैबारी यिनीहरू सबै मेरो हो।
ए हजुरको चाहिँ जस्तो आँपदेखि कतिको जस्तो आम्दानी हुन्छ वर्षमा
वर्षमा आम्दानी अब त्यो कस्तो हुन्छ भने फलै अनुसार हुन्छ।
फले अनुसार?
हजुर, अब यो साल फलेन, हल्का रूपमा चाहिँ फलिरहेछ अहिलेको तुलनामा।
हजुर
अब यो आँपको तुलनामा हेऱ्यो भने अहिले तपाईँको बिक्री भाउमा चाहिँ त्यस्तै 50-60 हजार छिन्छ होइन।
हजुर।
अब आँप चाहिँ निकै नै फल्छ आँप होइन, अहिले साल फलेन, अब आउने सालमा चाहिँ निकै नै फल्ने गर्छ आँप चाहिँ।
ए जस्तो कि आँप पनि एक साल अलिक फल्ने, एक साल अलिक नफल्ने हुन्छ कि कस्तो?
त्यस्तै हो, आँप र फलफुलहरूमा चाहिँ त्यस्तै एक साल फल्ने एक साल नफल्ने हुन्छ कि।
त्यस्तै है। ए हुन्छ हस्, धन्यवाद।
अनि हस्, हजुर।